नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीको पशुपति आर्यघाटमा अन्त्येष्टि। वस्तीको व्यक्तित्व र योगदानको विशेष स्मरण। तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको आज 80औं जन्म जयन्ती। विभिन्न कार्यक्रम गरी राजा वीरेन्द्रको सम्झना गरिँदै। अखिल क्रान्तिकारीमा उमेर हदको विवाद टुङ्गो लगाउन गरिएको चुनावको मतगणना स्थगित। भूगोल र गैर भूगोल मतदान केन्द्रका कागजपत्र आउन बाँकी। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट रकम तान्दै। राष्ट्र ब्याङ्कले आज 70 अर्ब निक्षेप तान्दै। समाचार अब विस्तारमा। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। वस्तीको अन्त्येष्टिमा उनको परिवार, शुभचिन्तक र न्याय क्षेत्रका व्यक्तिहरूको उपस्थिति थियो। वस्तीको निधनले मुलुक र न्याय क्षेत्रमा अपूरणीय क्षति पुगेको उनीहरूको भनाइ छ। वस्ती निकै अध्ययनशील र बौद्धिक व्यक्तित्व भएको स्मरण गर्दै उनीहरूले वस्तीको योगदानको चर्चा गरे।
उहाँको व्यक्तित्व नै एउटा निष्कलङ्क व्यक्तित्व हो। उहाँ एउटा बौद्धिक र अत्यन्त अध्ययनशील व्यक्तित्व हुनुहुन्थ्यो र खास गरेर कानुनको इतिहासको बारेमा उहाँले धेरै खोज तलास गर्नुभयो, धेरै रिसर्च गर्नुभयो र धेरै सामग्रीहरू पनि उहाँले जुटाउनुभयो। त्यो चाहिँ उहाँको एउटा अमूल्य योगदान हो।
आज उहाँको निधन भएको यो अवसर पारेर मात्रै हामीले भनेका होइनौँ। नेपालको न्यायिक इतिहासमा न्यायपालिका र न्याय क्षेत्रको उहाँ एउटा असल अन्वेषक हो। त्यति योगदान सम्भवतः अर्को व्यक्तिले दिएको छैन।
त्यसै गरी असल एउटा न्यायाधीशको रूपमा पनि प्रकाश वस्तीलाई हेर्न सकिन्छ। जति समय उहाँ सर्वोच्चको न्यायाधीशको रूपमा रहनुभयो, उहाँको जजमेन्ट आज पनि उत्तिकै महत्त्वपूर्ण छन्, ऐतिहासिक छन्। त्यसै गरी एउटा असल अभिभावक पनि हुनुहुन्थ्यो।
उहाँ हाम्रो हजारौँ विद्यार्थीहरूको गुरु पनि हो, असाध्य सम्मानित गुरु। राजनीतिक रूपले उहाँ निरपेक्ष लोकतन्त्रवादी हो र नेपाल बारमा चाहिँ उहाँ सर्वसम्मत महासचिवको रूपमा उपस्थित हुनुभयो। ठुलो सङ्ख्यामा चाहिँ कानुन व्यवसायी, लिगल न्याय सम्प्रदायमा उहाँ धेरै पपुलर मान्छे। मलाई त उहाँले पिएन क्याम्पसदेखि नै पढाउनु भएको 34 सालदेखि। फेरि काठमाडौँमा आए पछाडि पनि हामीले स्नातक तहमा पनि उहाँबाट पढ्ने अवसर प्राप्त भयो। उहाँ आफ्नो विषयमा असाध्यै कमान्डिङ, अति अनुशासित, दायाँ बायाँ कतै नगर्ने र सधैँ अक्षरको लागि मात्रै जन्मेको जस्तो व्यक्ति। उहाँ।
वस्तीको हृदयघातका कारण शुक्रबार राति निधन भएको थियो। उनी करिब 6 वर्ष सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश थिए। 22 भदौ 2065मा नियुक्त भएका उनी पदावधि नथपिएपछि 29 चैत 2070मा अस्थायी न्यायाधीशबाटै अवकाश भएका थिए। पछि उनी राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भएका थिए। नेपालको न्यायिक इतिहास भाग 1 लेखेका वस्ती पछिल्लो समय दोस्रो भाग लेखनीमा व्यस्त थिए। तत्कालीन स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको आज 80औं जन्म जयन्ती मनाइँदैछ। विभिन्न कार्यक्रमको आयोजना गरी आज राजा वीरेन्द्रको सम्झना गरिँदैछ। बुबा महेन्द्र तथा आमा इन्द्र राज्यलक्ष्मी देवी शाहको कोखबाट 2002 साल पुस 14 गते आजकै दिन उनको जन्म भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका, मखन, पशुपतिनाथमा माल्यार्पण तथा विशेष पूजाको आयोजना गरिँदै आइएको छ। 2028 सालमा नेपालको राजा बनेका शाहले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रलाई जनप्रेमी राजाका रूपमा पनि चिनिन्छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा 2058 साल जेठ 19 गतेको शुक्रबार नारायण हेटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्दा उमेर हद लगाउने कि नलगाउने भनेर गरिएको निर्वाचनको मतगणना स्थगित भएको छ। आन्तरिक विवादका कारण मतगणना स्थगित भएको हो। भूगोल र गैर भूगोलका जिल्लाहरूका मतदान केन्द्रहरूबाट निर्वाचन सम्बन्धी कागजपत्रहरू प्राप्त हुन बाँकी भएकाले मतगणना स्थगित गरिएको बताइएको छ। कागजपत्रहरू प्राप्त भएपछि मात्रै मतगणनाले पूर्णता पाउने र मत परिणाम सार्वजनिक गरिनेछ। शनिबार बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उमेर हदको पक्ष र विपक्षमा मतदान भएको थियो। उमेर हदको टुङ्गो लागेपछि अखिल क्रान्तिकारी नेतृत्व छनौटको लागि 17 गते निर्वाचन हुँदैछ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट आज 70 अर्ब रुपैयाँ खिच्ने भएको छ। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट आज फेरि रकम उठाउन लागेको हो। पुस 9 गते पनि राष्ट्र ब्याङ्कले 40 अर्ब रुपैयाँ बजारबाट तानेको थियो। राष्ट्र ब्याङ्कले 21 दिनका लागि आजै दिउँसो 2 बजे बोल कबोलको समय तोकेको छ। बोल गर्न सकिने रकम घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा आउने निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। सावा तथा ब्याज भुक्तानी आगामी माघ 6 गते तोकिएको छ भने यसको ब्याजदर समेत बोल कबोलको माध्यमबाट हुनेछ। राष्ट्र ब्याङ्कका अनुसार निक्षेप सङ्कलनको बोल कबोल ब्याजदरमा गर्नुपर्नेछ। बहु ब्याजदरमा पनि बहु बोल कबोल गर्न सकिनेछ। निक्षेप सङ्कलन उपकरणको बोल कबोलमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। निक्षेप सङ्कलनको बोल कबोलमा निक्षेप बापत जम्मा गर्न चाहेको रकम र ब्याजदर उल्लेख गर्नुपर्नेछ। निक्षेप सङ्कलनको लागि आह्वान गरिएको रकम बाँडफाँड गर्दा बोल बमोजिम सबैभन्दा कम ब्याजदरलाई पहिलो प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। समान ब्याजदर उल्लेख भएका बोल रकम समावेश गर्दा कुल निष्कासित रकम भन्दा बढी भएमा प्रो रेट बेसिसमा बाँडफाँड गरिनेछ। आह्वान गरिएको रकम मध्ये सम्पूर्ण वा आंशिक रकमको बोल स्वीकार वा अस्वीकार गर्ने अधिकार समितिलाई रहनेछ। स्वीकृत भएका बोलपत्र बापतको रकम ब्याङ्कले सम्बन्धित काउन्टर पार्टीको यस ब्याङ्कमा रहेको खाता खर्च गरी लिनेछ र ब्याङ्कमा सङ्कलित निक्षेपको अलग्गै खाता खोली जम्मा गर्नेछ। बोलपत्र स्वीकृत भएका काउन्टर पार्टीको खातामा सो उपकरण निष्कासन गरिने दिनमा मौजदात पर्याप्त नभएमा त्यस्ता काउन्टर पार्टीलाई कालो सूचीमा राखी पछिल्ला बोल कबोलमा सहभागी हुन बन्देज लगाइनेछ। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको बिक्री दर 137 रुपैयाँ 16 पैसा र खरिद दर 136 रुपैयाँ 56 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च हो। अस्ति शुक्रबार एक अमेरिकी डलरको बिक्री दर 136 रुपैयाँ 73 पैसा र खरिद दर 136 रुपैयाँ 13 पैसा थियो। पछिल्लो हप्ता हरेक दिन अमेरिकी डलर बलियो बनेसँगै नेपाली रुपैयाँ कमजोर बन्दै गएको छ। डलरको भावमा आएको उतार चढावले भारतीय मुद्रा प्रत्यक्ष प्रभावित हुने र त्यसको असर नेपाली मुद्रामा बलियो वा कमजोर हुने गरेको छ। भारु र नेरोबीच विनिमय स्थिर दर छ। नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। डलर बलियो बन्दा नेपाललाई फाइदा पनि हुन्छ। मुख्य गरी रेमिटेन्स आप्रवाहमा फाइदा हुने गर्छ, तर वस्तु तथा सेवाको आयात बापत भुक्तानीमा नोक्सानी पनि हुन्छ। सर्वोच्च अदालतको आदेशको अवहेलना गर्दै नेपाल ओलम्पिक कमिटीले सम्पन्न गरेको निर्वाचनबाट जीवनराम श्रेष्ठ पुनः अध्यक्ष बनेका छन्। अनलाइन मार्फत गरेको चुनावबाट श्रेष्ठ अध्यक्षमा निर्वाचित भएको र अध्यक्ष बाहेकका बाँकी पदमा पदाधिकारी निर्विरोध चयन भएका छन्। तेस्रो पटक अध्यक्ष बनेका श्रेष्ठले खसेका 20 मध्ये 100% मत प्राप्त गरे। एनओसीले सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत चुनाव गरेको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै चुनाव नगर्न आदेश दिएको थियो। सर्वोच्च अदालतले चुनाव रोक्न आदेश दिएसँगै युवा तथा खेलकुद मन्त्रालयले पनि चुनावमा सहभागी नहुन निर्देशन दिएको थियो। ट्रायथलन, फुटबल, फेन्सिङ, एथलेटिक्स, कुस्ती, सुटिङ, हकी गरी 7वटा सङ्घका प्रतिनिधिले चुनाव बहिष्कार गरेका छन्। अदालत र सरकारले चुनाव नगर्न भनेपछि आइओसीको रोहबरमा अनलाइन निर्वाचन गरेको एनओसीको दावी छ। यसैबीच युवा तथा खेलकुद मन्त्रालयले ओलम्पिक चुनावमा सहभागी हुने खेल सङ्घलाई स्पष्टीकरण सोधेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीको पशुपति आर्यघाटमा अन्त्येष्टि। वस्तीको व्यक्तित्व र योगदानको विशेष स्मरण। तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको आज 80औं जन्म जयन्ती। विभिन्न कार्यक्रम गरी राजा वीरेन्द्रको सम्झना गरिँदै।
अखिल क्रान्तिकारीमा उमेर हदको विवाद टुङ्गो लगाउन गरिएको चुनावको मतगणना स्थगित। भूगोल र गैर भूगोल मतदान केन्द्रका कागजपत्र आउन बाँकी। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट रकम खिच्दै। राष्ट्र ब्याङ्कले आज 70 अर्ब निक्षेप तान्ने। प्राइम समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।